बेल्जियममा 22 वर्षकै उमेरमा नेपाली युवा प्रज्ञा तिमिल्सिना ऐतिहासिक नगर परिषद सदस्य पदमा निर्वाचित। सहकारी ठगी बाहेकका गम्भीर अभियोग हटेपछि मेलमिलापको कानुनी बाटो खुलेर पीडितको रकम फिर्ता हुन सहज। सांसद सृष्टि भट्टराईले गुडिरहेको कारको झ्यालबाट शरीर निकालेर यात्रा गरेको लापरवाहीपूर्ण भिडियो सामाजिक सञ्जालमा भाइरल। परराष्ट्र मन्त्री शिशिर खनाल चीन भ्रमणमा रहेकाले परराष्ट्र मन्त्रालयको दैनिक कार्यभार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई। काठमाडौँका सरकारी भवनभित्र सञ्चालित सम्पूर्ण गैर सरकारी संघ संस्थालाई 7 दिनभित्र कार्यालय खाली गर्न प्रशासनको कडा निर्देशन। छानबिनको कडा कानुनी चेतावनीपछि सम्पत्ति विवरण नबुझाउने निर्णय गरेका पूर्व न्यायाधीशहरू समेत लुसुका आयोग पुगेर फारम बुझाए। मन्त्री सुनिल लम्सालको अनुपस्थितिप्रति संसदको पूर्वाधार विकास समितिद्वारा कडा आपत्ति। आगामी बैठकमा अनिवार्य उपस्थितिको निर्देशन। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम महाधिवेशन रत्नगरको टाँडीबाट भरतपुर स्थित चितवन उद्योग संघको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा सार्ने निर्णय गर्यो। जिल्ला अदालत काठमाडौँमा जारी बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा निष्कर्षमा नपुगेपछि हेर्दा हेर्दैमा राखेर बुधबार सुनवाई गरिने। निशुल्क स्वास्थ्य पोर्टल सञ्चालनमा आएपछि 1200 भन्दा बढी विपन्न बिरामीले पाए स्वास्थ्य उपचार। बढ्दो सडक दुर्घटना रोक्न र पूर्वाधार सुधारका लागि सरकारलाई गम्भीर हुन संसदीय पूर्वाधार विकास समितिको कडा निर्देशन। श्रम संस्कृति पार्टीका सांसद हर्कराज राईद्वारा गृहमन्त्री सुदन गुरुङलाई क्विक एक्सन मिनिस्टर भन्दै माइतीघरका धरनाकारीको समस्या सुल्झाउन ध्यानाकर्षण। नेपाली जनताको बलिदानबाट प्राप्त संघीयता र समावेशिता जस्तो ऐतिहासिक राजनीतिक उपलब्धिहरू खोज्ने खालका संविधान संशोधन प्रयास कदापि स्वीकार्य नहुने नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं सांसद वर्षमान पुनको दावी। रासोपा नेता शैलेश सिंहमाथि धनगढीमा साङ्घातिक आक्रमण भएपछि मुलुकमा दण्डहीनता र अराजकता बढेको भन्दै सांसदमा कडा आपत्ति। एसियाली मुलुकहरू जस्तै आर्थिक उन्नति हासिल गर्न नेपालले विज्ञान, प्रविधि र दक्ष जनशक्ति निर्माणमा लगानी बढाउनु पर्नेछ। राप्रपा सांसद खुशबु ओलीको उजुरीपछि सामाजिक सञ्जालमा चरित्र हत्या र धम्की दिने एकजना साइबर ब्युरोद्वारा पक्राउ। कालीकोटको खाँडा चक्र नगरपालिकामा दलित समुदायको ऐतिहासिक वीरता र राजनीतिक केन्द्र झल्काउने लोहारेकोट पर्यटकीय गन्तव्य बन्दै। नेपाल राष्ट्र बैंकमा बाहिरका विज्ञ समेट्ने गरी 3 डेपुटी गभर्नर राख्न सांसदहरूद्वारा ऐन संशोधनको प्रस्ताव। खोटाङमा 23 वर्षीय स्वास्थ्यकर्मी अनिशा कुमारी धामी र ललितपुरमा 18 वर्षीय विद्यार्थी आर्यन सिंह मृत फेला। दुवै घटनामा प्रहरीद्वारा अनुसन्धान सुरु। सङ्खुवासभा कारागारमा 2 कैदीको कुटपिट गरी हत्या गरिएको घटनामा 7 प्रहरी र 8 कैदीबन्दी सहित 15 जनालाई जन्मकैदको फैसला। धादिङ र प्युठानबाट 17 थान भरुवा बन्दुकसहित सिराहाबाट 28 किलो गाँजा बरामद। गोर्खामा युवाको कुटपिट गरी हत्या गरेको आरोपमा 4 जना पक्राउ। मंगलबार सुनको मूल्यमा तोलामा 300 रुपियाँले बढ्दा चाँदीको भाउ भने 25 रुपियाँले ओह्रालो लाग्यो। म्युचुअल फन्ड र व्यापार उपसूचक मात्र बढ्दा नेप्सेका 11 उपसूचक ओह्रालो लागे। आँसुखोला जलविद्युतको सर्वाधिक कारोबार। मेसीको कीर्तिमानी ऐतिहासिक यात्रा, नेमारको चोट र विश्वकपमा सानो टप केप भरको सनसनीपूर्ण फुटबल जादु। विश्वकपमा साउदीको बराबरी, मेसीको 200औं खेलको कीर्तिमान र नेमारले समूह चरणका खेलहरू गुमाउने पक्का। केप भर्डका गोलकिपर भिजिनाद्वारा स्पेनका 27 प्रहार असफल। विश्वकपमा हाइड्रेसन ब्रेक बारे नयाँ विवाद सुरु। महासंग्राम रोक्न जेलेन्स्कीको ऐतिहासिक कदम, पुटिनसँग प्रत्यक्ष भेटवार्ताका लागि G7 र अमेरिकामा ठाडो प्रस्ताव। र आजको लागि अन्तिम समाचार रहनेछ। 3.5 महिनाको भयानक अमेरिका इरान युद्ध अन्त्य, स्विजरल्यान्डमा समझदारी पत्रमा हस्ताक्षर हुँदै हर्मुज जलमार्ग खुलाउने ट्रम्प र इरानको ऐतिहासिक सहमति, विश्व बजारमा तेलको भाउ घट्ने, खामेनीको अन्त्यपछि मध्यपूर्वमा नयाँ राजनीतिक तरङ्ग, अमेरिका इरानद्वारा सैन्य युद्ध जितेको आआफ्नै दावी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपालमा कक्षा 3 सम्म पढेर सन् 2011मा फ्यामिली भिजा मार्फत बेल्जियम पुग्नु भएकी 22 वर्षीय प्रज्ञा तिमिल्सिना त्यहाँको ब्रुज नगरपालिकाको नगर परिषद सदस्यमा निर्वाचित हुनुभएको छ। सन् 2024 अक्टोबरमा भएको निर्वाचनमा CTNV पार्टीबाट प्रत्यक्ष मत प्राप्त गरी विजयी हुनुभएकी उनी उक्त पदमा पुग्ने पहिलो नेपाली युवा हुन्। हाल युनिभर्सिटी अफ गेन्टमा बायोमेडिकल साइन्समा स्नातक दोस्रो वर्षमा अध्ययनरत प्रज्ञाले नेपाली समुदायको विशेष आग्रह र प्रेरणाका कारण चुनावमा उम्मेदवारी दिनुभएको थियो। स्थानीय तहको नीति योजना र विकास निर्माणको निर्णय प्रक्रियामा सहभागी हुनुपर्ने यो आंशिक जिम्मेवारीको साथै उनले आफ्नो कलेजको पढाइलाई पनि सँगसँगै अगाडि बढाइरहनु भएको छ। सुरुवाती दिनमा युरोपको नयाँ वातावरण र एकाकीपनसँग सङ्घर्ष गरेकी प्रज्ञाले सानै उमेरमा राजनीतिमा प्रवेश गर्दा आफूमा थप परिपक्वता आएको महसुस गर्नुभएको छ। आगामी दिनमा अध्ययन पूरा गरेर राजनीतिक यात्रामा अझ सक्रिय रूपमा अघि बढ्ने उहाँको दृढ योजना रहेको छ।
रूपन्देही जिल्ला अदालतका न्यायाधीश रमेशकान्त अधिकारीको इजलासले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जीवी राई विरुद्धको संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधन गर्न अनुमति दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयले महाधिवक्ता कार्यालयको परिपत्र अनुसार अभियोग पुष्टि हुने पर्याप्त प्रमाण नपुगेको निष्कर्ष निकाल्दै अदालतमा निवेदन दिएको थियो। सोही निवेदनको आधारमा अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अन्य अभियोग दाबी हटाएर सहकारी ठगीको मुद्दा मात्र कायम रहने आदेश जारी गरेको हो। सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा अपचलन गरिएको भनिएको यस प्रकरणमा लामिछाने सहितका अभियुक्तहरू विरुद्ध 5 जिल्लामा मुद्दा दायर भएको थियो। यो आदेशपछि अब रूपन्देहीमा उनीहरू विरुद्ध सहकारी ठगीको अभियोग मात्र बाँकी रहनेछ, जसले गर्दा पीडितहरूसँग मेलमिलाप गर्ने कानुनी मार्ग प्रशस्त भएको छ। यसअघि पर्सा, कास्की र चितवनमा पनि सहकारी ठगीको मुद्दा मात्र कायम गरिएको थियो भने काठमाडौँमा संगठित अपराध अभियोग कायमै छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी समानुपातिक सांसद सृष्टि भट्टराईले गुडिरहेको कारको अगाडिको झ्यालबाट आधा शरीर बाहिर निकालेर यात्रा गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। गत मार्चमा इन्स्टाग्राममा पोस्ट गरिएको उक्त भिडियो फेसबुक लगायतका माध्यममा फैलिएपछि चौतर्फी आलोचना भइरहेको छ। कानुन बनाउने जिम्मेवारीमा रहेकी माननीयले नै सवारी तथा यातायात व्यवस्था ऐन 2049 विपरीत दुर्घटनाको जोखिम निम्त्याउने गरी लापरवाहीपूर्ण यात्रा गरेको भन्दै सर्वसाधारणले आक्रोश व्यक्त गरेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नेपाल प्रहरीलाई मेन्सन गर्दै उहाँमाथि कडा कानुनी कारवाहीको माग गरिरहेका छन्। यसअघि पनि ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा इटहरीमा हर्क साङपाङलाई जरिवाना गरिएको सन्दर्भ जोड्दै सांसद भट्टराईलाई पनि कारवाही हुनुपर्ने दबाव बढेको छ। हाल काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भिडियोको समय र स्थानबारे यकिन गर्दै उहाँलाई के कस्तो कारवाही गर्ने भन्ने विषयमा आन्तरिक छलफल र अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल चीनको औपचारिक भ्रमणमा रहनुभएकाले उहाँको अनुपस्थितिमा परराष्ट्र मन्त्रालयको कार्यभार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सम्हाल्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट प्राप्त पत्रका आधारमा प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख डीपी अर्यालले संसदलाई यस सम्बन्धी औपचारिक जानकारी गराउनु भएको हो। परराष्ट्र मन्त्री खनाल जेठ 31 गते उत्तरी छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि काठमाडौँबाट प्रस्थान गर्नुभएको थियो। उहाँ स्वदेश नफर्किएसम्मका लागि प्रधानमन्त्री कार्यालयले मन्त्रालयको दैनिक प्रशासनिक तथा राजनैतिक जिम्मेवारी अर्थमन्त्री वाग्लेलाई सुम्पेको हो। मुलुकको अर्थतन्त्र सम्हालिरहनुभएका वाग्लेले अब आफ्नै कार्यभारका साथै परराष्ट्र मन्त्रालयको समेत अतिरिक्त जिम्मेवारी वहन गर्नुहुनेछ। संसद नेवाली बमोजिम मन्त्रीहरूको अनुपस्थितिमा अन्य मन्त्रीलाई कार्यभार तोकिएको जानकारी सदनलाई दिने स्थापित परम्परा अनुसार सभामुखले यो विषय संसद समक्ष प्रस्तुत गर्नुभएको हो। यो व्यवस्था खनालको भ्रमण अवधिभर लागू रहनेछ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारी भवन तथा संरचनाभित्र सञ्चालनमा रहेका गैर सरकारी प्रकृतिका सङ्घ संस्थाहरूलाई 7 दिनभित्र हट्न निर्देशन दिएको छ। संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका विभिन्न प्राविधिक वा पेशागत सङ्घ संगठन र संस्थाहरूले सरकारी तथा सार्वजनिक निकायका भवन वा संरचना ओगटेर कार्यालय सञ्चालन गरिरहेको पाइएपछि प्रशासनले यो कदम चालेको हो। प्रशासनले एक अत्यन्तै जरुरी सूचना जारी गर्दै यस्ता संस्थाहरूलाई 7 दिनभित्र सरकारी संरचनाबाट हटेर निजी वा भाडाको भवनमा स्थानान्तरण हुन र सोको जानकारी कार्यालयलाई दिन भनेको छ। साथै सम्पूर्ण सरकारी कार्यालय तथा सार्वजनिक निकायलाई समेत आफ्नो हाताभित्र रहेका त्यस्ता संस्थाका बोर्ड, साइनबोर्ड वा संरचना हटाई खाली गराउन निर्देशन दिएको छ। यस सूचनाको अवज्ञा गरी सरकारी संरचनाभित्रै कार्यालय सञ्चालन गरिरहेको पाइएमा प्रचलित कानून बमोजिम कडा कारबाही गरिने चेतावनी जिल्ला प्रशासन कार्यालयले दिएको छ। सम्पत्ति छानबिन आयोगमा एक महिनाको अवधिमा पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री र मन्त्रीसहित 9600 जनाले सम्पत्ति विवरण बुझाएका छन्। जेठ मसान्तको समयसीमाभित्र विवरण बुझाउन कठिन भएपछि आयोगले म्याद एक महिना थप गरेको हो। कानूनत न्याय परिषद बाहेकलाई विवरण बुझाउनु नपर्ने अडान राख्दै यसअघि बहिष्कारको निष्कर्ष निकालेका पूर्व न्यायाधीश फोरमका 400 भन्दा बढी पूर्व न्यायाधीशहरूले समेत अन्तिम समयमा सम्पत्ति विवरण बुझाइसकेका छन्। यसरी बुझाउनेमा पूर्व प्रधान न्यायाधीशहरू रामकुमार प्रसाद शाह, गोपाल पराजुली र ओमप्रकाश मिश्र हुनुहुन्छ। आयोगले आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्म सार्वजनिक पदमा रहेका करिब 50,000 अधिकारीलाई छानबिनको दायरामा ल्याएको हो। हालसम्म उच्च पदस्थ कर्मचारी र पूर्व प्रशासक विरुद्ध अकुत सम्पत्ति आर्जनका 500 भन्दा बढी उजुरी परिसकेका छन्। अटेर गरी विवरण नबुझाउनेको हकमा आयोगले विभिन्न स्रोत प्रयोग गरी गम्भीर रूपमा छुट्टा छुट्टै अनुसन्धान र कानूनी कारवाही अगाडि बढाउने तयारी थालेको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा मंगलबार देशको समग्र पारवहन, ढुवानी र सडक पूर्वाधार जोगाउने विषयमा गम्भीर विमर्श भएको छ। तर नीतिगत निर्णय लिने मुख्य अधिकारी भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल नै अनुपस्थित भएपछि आक्रोशित सांसदहरू वासना थापा, निता घतानी र सुनिल केसीले मन्त्रालयको उदासीनतामाथि कडा आपत्ति जनाउनुभयो। बैठकमा उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी सुरेश प्रसाद काफ्लेले विद्यमान ट्राफिक प्रणाली तत्काल सुधार नगरे 2 वर्षभित्र उपत्यकाको सडकमा हिँड्न समेत नसकिने भयावह अवस्था आउने चेतावनी दिनुभयो। उहाँले नियम उल्लङ्घनको जरिवाना 50,000 सम्म पुर्याएर AI generated integrated traffic light प्रणाली लागू गर्न सुझाव दिनुभयो। यस्तै यातायात व्यवसायी सरोज सिटौलाले भारतीय गाडीको नीतिगत विभेद र अव्यवहारिक लाइसेन्स प्रणालीमाथि प्रश्न उठाउनुभयो। समिति सभापति आशिष गजुरेलले मन्त्री बिनाको बैठकको अर्थ नरहने प्रश्न पार्दै आगामी बैठकमा मन्त्रीलाई अनिवार्य उपस्थित गराएर ठोस निर्देशन दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको आगामी असार 7 गतेदेखि 9 गतेसम्म आयोजना हुन गइरहेको प्रथम राष्ट्रिय महाधिवेशनको आयोजना स्थल परिवर्तन गरिएको छ। यसअघि चितवनको रत्ननगर नगरपालिकाको टाँडीस्थित होटल स्टारमा महाधिवेशन गर्ने तय भएकोमा प्राविधिक कारणवश उक्त स्थान परिवर्तन गरिएको हो। राजसभा केन्द्रीय सदस्य राजन गौतमका अनुसार अब यो ऐतिहासिक महाधिवेशन भरतपुरमा रहेको चितवन उद्योग संघको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्रमा भव्य रूपमा सञ्चालन हुनेछ। स्थान परिवर्तन भएसँगै टाँडीमा 6000 मानिस अट्ने गरी बाँसको पाण्डाल निर्माण गर्ने पूर्व निर्धारित कार्य हाललाई स्थगित गरिएको छ। महाधिवेशनमा देशभरिबाट सहभागी हुने प्रतिनिधि तथा पाहुनाहरूको सहजताका लागि चौराहा, रत्ननगर र भरतपुरका विभिन्न होटलहरूमा आवासको व्यवस्थित प्रबन्ध मिलाइएको छ। पार्टीको स्थानीय जिल्ला नगर कमिटी, जिल्लाका केन्द्रीय सदस्य र सांसदहरूको विशेष समन्वयमा महाधिवेशन तयारीका लागि 18वटा उपसमितिहरू गठन गरी तीव्र गतिमा काम अगाडि बढाइएको छ। काठमाडौँ जिल्ला अदालतमा चलिरहेको बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा निष्कर्षमा पुग्न नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासमा गत जेठ 27 गतेदेखि लगातार भइरहेको सुनवाईमा फाइल अध्ययन र बहसका लागि थप समय आवश्यक भएपछि बुधबारसम्मका लागि स्थगित गरिएको हो। ठूलो संख्यामा कानून व्यवसायीहरूले बहसका लागि नाम दर्ता गराएकाले प्रक्रिया छुट्याउन अदालतले समन्वय गरिरहेको छ। नेपाली नागरिकतालाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने प्रलोभनमा करोडौं ठगी गरेको यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 30 जना विरुद्ध कृत्य, ठगी, संगठित तथा राज्य विरुद्धको अपराधमा मुद्दा दर्ता छ। विगत 2 वर्षदेखि ओझेलमा परेको यो शक्तिशाली राजनीतिक प्रशासनिक जालो जोडिएको चर्चित मुद्दालाई अहिले अदालतले प्राथमिकतामा राखेर निरन्तर सुनवाई गरिरहेको छ। हाल केही अभियुक्त थुनामा छन् भने केही धरोटीमा छुटेका र केही फरार रहेका छन्। सरकारले विपन्न वर्गको उपचारका लागि निशुल्क स्वास्थ्य पोर्टल सुरु गरेपछि हालसम्म 1200 भन्दा बढी बिरामी लाभान्वित भएका छन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले संविधान प्रदत्त स्वास्थ्यको हक कार्यान्वयन गर्न गत वैशाख 3 गतेदेखि अस्पतालका निशुल्क शय्या सम्बन्धी जानकारी दिने अनलाइन प्रणाली सञ्चालनमा ल्याएको हो। पोर्टलका अनुसार देशभर उपलब्ध 23,456 शय्या मध्ये नियमअनुसार 10% अर्थात् 2,356 शय्या विपन्नका लागि पूर्णतया निशुल्क छुट्याइएको छ। हाल तीमध्ये 354 शय्यामा बिरामी रहेकाले 2,200 शय्या अझै खाली छन्। स्वास्थ्य मन्त्री निशा मेहताले लक्षित वर्गले झन्झट बिना सुविधा पाउने उद्देश्यले यो पारदर्शी डिजिटल प्रणाली लागू गरिएको बताउनुभयो। अस्पतालमा उपचारका लागि आउने विपन्न, असहाय र बेवारिसी बिरामीलाई 10% शय्या सहित सम्पूर्ण सेवा शुल्क निशुल्क दिनुपर्ने कानुनी व्यवस्था छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार कार्यविधि बनेपछि अहिले अन्यल हटेको छ भने अस्पतालहरूको अनुगमनका लागि 6वटा विशेष समिति समेत परिचालन गरिएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा सडक सुरक्षा, यातायात व्यवस्थापन र दुर्घटना न्यूनीकरणका विषयमा केन्द्रित रही सरकारवाला र विज्ञहरूसँग गम्भीर छलफल भएको छ। समिति सभापति आशिष गजुरेलले सडक सुरक्षा अन्तर्गत संवेदनशील विषय भएकाले सरकार यसप्रति गम्भीर बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले 5 वर्ष अघि बनेको सडक सुरक्षा सम्बन्धी विधेयक अझै संसदमा पेश हुन नसकेकोमा चिन्ता व्यक्त गर्दै व्यवस्थित फुटपाथ र अपाङ्ग मैत्री सडक निर्माण हुन नसकेको औँल्याउनुभयो। बैठकमा सांसदहरू सुनिल केसी, बासना थापा र धनेन्द्र कार्कीले अव्यवस्थित रूपमा बाटो खन्ने, मर्मतमा ढिलाइ गर्ने र कर्णालीमा रोड पर्मिटको समस्या रहेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले सवारी चाप अनुसार पूर्वाधार नबनेको भन्दै बेग्लै बस लेन र पार्किङको माग गर्नुभयो। ढुवानी व्यवसायी महासंघका अध्यक्ष अरुण कुमार श्रेष्ठले मालवाहक सवारीको निगरानी बढाउनु पर्ने धारणा राख्नुभयो। समितिले प्राप्त व्यावहारिक सुझावहरूलाई तत्काल कार्यान्वयनमा लैजान सरकारसँग आवश्यक सहजीकरण र थप समन्वय गर्ने निर्णय समेत गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज राईले माइतीघर मण्डलामा लामो समयदेखि धरना दिइरहेका नागरिकहरूको माग तत्काल सम्बोधन गर्न गृहमन्त्री सुदन गुरुङको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार संसदमा बोल्दै सांसद राईले गृहमन्त्री गुरुङको पूर्व फिल्ड भिजिटको स्मरण गर्दै उहाँलाई क्विक एक्सन मिनिस्टरको संज्ञा दिनुभयो र सरकारले पीडितलाई अविलम्ब न्याय दिनुपर्ने माग गर्नुभयो। त्यसैगरी उहाँले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको सीमा सम्बन्धी विवादास्पद अभिव्यक्ति राष्ट्रिय अखण्डता विपरीत रहेको भन्दै त्यसलाई तत्काल सच्याउन र संसदको रेकर्डबाट हटाउन सभामुखसँग आग्रह गर्नुभयो। सांसद राईले रौतहटको गौर नजिकै भारतले प्राकृतिक निकास बन्द हुने गरी बनाइएको उच्च बाँधका कारण नेपाली भूभाग डुबानमा परेको विषयमा समेत सरकारको कडा ध्यानाकर्षण गराउनु भएको छ। भारतको भूभाग बचाउन नेपाली जमिन डुबाउने खालका कुनै पनि राष्ट्रघाती सम्झौता स्वीकार्य नहुने भन्दै उहाँले यसको सत्यतथ्य सार्वजनिक गरी सरकारले तत्कालै गम्भीर कदम चाल्न जोरदार माग गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं सांसद वर्षमान पुनले संविधान संशोधनका नाममा जनताको अधिकार खोस्ने कोसिस भइरहेको भन्दै राज्यलाई कडा चेतावनी दिनुभएको छ। दाङको देउखुरीमा आयोजित मगर समुदायको भूमि पर्वमा बोल्दै पूर्व अर्थमन्त्री पुनले सरकारद्वारा गठित कार्यदलसँगै सुरु भएको संशोधन बहसले उत्पीडित समुदायका हक अधिकार कटौती गर्न नसक्ने आशंका व्यक्त गर्नुभयो। जनयुद्ध र जनआन्दोलनको बलमा स्थापित संघीयता, समावेशिता, भाषिक तथा सांस्कृतिक अधिकार रक्षाका लागि जनताले अहिलेदेखि नै खबरदारी गर्नुपर्ने उहाँको भनाइ थियो। आगामी आर्थिक वर्षको बजेटमा आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको बजेट कटौती गरिएकामा आपत्ति जनाउँदै नेता पुनले लुम्बिनी प्रदेशमा 14.1% जनसंख्या रहेको मगर भाषालाई भाषा आयोगले सरकारी कामकाजको भाषाका रूपमा सिफारिस नगरेकोमा तीव्र असन्तुष्टि पोख्नुभयो। उहाँले प्राप्त उपलब्धि जोगाउँदै थप अधिकारका लागि लड्न र बहुभाषिक बहुसांस्कृतिक नेपालको मर्म अनुरूप आदिवासी समुदायको आर्थिक उद्यमशीलता एवं सांस्कृतिक बजारीकरणमा जोड दिन सबैलाई अपील गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद ऐन महरले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता शैलेश सिंहमाथि धनगढीमा भएको सांघातिक आक्रमणप्रति संसदमा कडा आवाज उठाउनु भएको छ। बझाङ उपनिर्वाचनका पूर्व उम्मेद्वार सिंह सुदूरपश्चिम प्रदेशको अधिवेशन सकेर फर्कने क्रममा असार 1 गते राति 7-8 जनाको समूहद्वारा योजनाबद्ध आक्रमणमा पर्नु भएको हो। आक्रमणकारीले उहाँको ल्यापटप, मोबाइल र सुनको सिक्री समेत लुटेको जानकारी दिँदै सांसद महरले आफ्नै पार्टी सरकारमा हुँदा राजसभाकै नेता असुरक्षित हुनुले शान्ति सुरक्षाको धज्जी उडेको बताउनुभयो। उहाँले दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्न गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। साथै सोही अवसरमा उहाँले जापानमा निधन भएका बझाङका दीपक धामीको आर्थिक अवस्था नाजुक भएकाले पार्थिव शरीर नेपाल ल्याउन सरकार र परराष्ट्र मन्त्रालयले आवश्यक आर्थिक सहयोग एवं समन्वय गरिदिनका लागि जोरदार माग समेत गर्नुभयो। प्रतिपक्षी दल नेकपा एमालेका सांसद गुरुप्रसाद बरालले सरकारले विज्ञान र प्रविधिको क्षेत्रमा मेहनत र लगानी बढाउनु पर्नेमा विशेष जोड दिनुभएको छ। मंगलबार संघीय संसद प्रतिनिधि सभा बैठकमा विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयको बजेट शीर्षकहरूमाथिको सामूहिक छलफलमा भाग लिँदै उहाँले यस्तो आवश्यकता औल्याउनु भएको हो। छिमेकी मुलुकहरू चीन, भारत, जापान, थाइल्याण्ड, इन्डोनेसिया र दक्षिण कोरियाले विज्ञान र प्रविधिका क्षेत्रमा अत्यधिक लगानी गरेकै कारण संसारलाई चकित पार्ने आर्थिक तथा सामाजिक प्रगति हासिल गरेको उहाँले स्पष्ट पार्नुभयो। विज्ञान र प्रविधिलाई सम्पूर्ण ज्ञान एवं पूर्वाधार विकासको मुख्य आधार मान्दै सांसद बरालले नेपालले पनि उनीहरूको सफलताबाट पाठ सिकेर अघि बढ्नुपर्ने निष्कर्ष निकाल्नुभयो। यसका साथै उहाँले यो क्षेत्रको गुणात्मक विकासका लागि केवल बजेट मात्र नभई देशभित्रै आवश्यक र योग्य वैज्ञानिक जनशक्ति निर्माण गर्न सरकारले तत्काल विशेष तथा प्रभावकारी योजना ल्याउनुपर्ने माग समेत संसद समक्ष राख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले आफूमाथि सामाजिक सञ्जालमा भएको गाली गलौज, चरित्र हत्या र ज्यान मार्ने धम्की विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा औपचारिक उजुरी दर्ता गराउनु भएको छ। संसदमा अभिव्यक्ति र दुर्व्यवहार बढेपछि उहाँले कानुनी कदम चाल्नु भएको हो। उजुरी लगत्तै प्रहरीले एकजना पक्राउ गरी कानुनी प्रक्रिया अगाडि बढाइरहेको छ। लोकतन्त्रमा नीतिगत आलोचना स्वाभाविक भए पनि बलात्कार र भौतिक आक्रमण जस्तो घृणायुक्त अराजकतालाई स्वीकार गर्न नसकिने भन्दै सांसद ओलीले यस्ता गतिविधिप्रति शून्य सहनशीलता अपनाउने चेतावनी दिनुभएको छ। उहाँले सामाजिक सञ्जालमा भ्रम र घृणा फैलाउने सामग्रीहरू तत्काल हटाउन सचेत गराउँदै अन्यथा कानुनी कारवाही भोग्न तयार हुन आग्रह गर्नुभयो। भोलिको समाजलाई सभ्य र सुरक्षित बनाउन चुप लागेर बस्न नहुने उल्लेख गर्दै उहाँले तत्काल पहलकदमी लिने गृहमन्त्री र साइबर ब्युरोप्रति आभार प्रकट गर्नुभएको छ। कालीकोटको खाँडाचक्र नगरपालिका 1 मानमा सदरमुकामको सिरानीमा अव्यवस्थित ऐतिहासिक लुहारीकोट क्षेत्रलाई स्थानीय सरकारले धार्मिक, ऐतिहासिक तथा पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सुरु गरेको छ। दलित समुदायको वीरता, साहस र राजनीतिक इतिहासको प्रतीक मानिने यस स्थलको संरक्षणका लागि नगरपालिकाले वीरताको प्रतीकसहित आकर्षक प्रतिमा निर्माण गरेको नगर उपप्रमुख गणेश बहादुर शाहीले बताउनुभयो। स्थानीय जनश्रुति, मौखिक इतिहास र लुहार समुदायको पुस्तौं पुरानो वंशावली अनुसार लुहारीकोट यस क्षेत्रका प्रारम्भिक शासक तथा पुर्खा शान्ति लुहारको शासन केन्द्र थियो। हाल जिल्ला अदालत र जिल्ला समन्वय समिति रहेको क्षेत्र वरिपरि लुहार समुदायको ठूलो ऐतिहासिक बस्ती रहेको र त्यसभन्दा माथिको विशाल ढुङ्गा लुहारेकोटबाटै राज्य सञ्चालन, न्यायिक फैसला र प्रशासनिक बैठकहरू हुने गर्दथे। सामाजिक अभियन्ता बाले विश्वकर्मा र शिक्षक लक्ष्मीराम विश्वकर्माले यो ठाउँ लुहार समुदायको सांस्कृतिक केन्द्र भएकाले भावी पुस्ताका लागि यसको अध्ययन, अनुसन्धान र प्रचार प्रसार हुनुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सुशील खड्का, नेकपाका रमेश मल्ल र राप्रपाकी खुशबु ओली लगायत 18 सांसदले नेपाल राष्ट्र बैंक ऐन संशोधन विधेयकमा 3 जना डेपुटी गभर्नर राख्ने संयुक्त प्रस्ताव दर्ता गराएका छन्। हाल ऐनमा बैंककै विशिष्ट श्रेणीका अधिकृतहरूमध्येबाट 2 जना डेपुटी गभर्नर नियुक्त हुने 5 वर्षे कार्यकालको कानुनी व्यवस्था छ। सांसदहरूले सरकारको मूल विधेयकभन्दा बाहिर गई तेस्रो डेपुटी गभर्नर बैंक सेवा बाहिरका खुला विज्ञ समूहबाट ल्याउनुपर्ने फरक माग अघि सारेका छन्। सांसद ओलीका अनुसार तेस्रो डेपुटी गभर्नरका लागि विश्वविद्यालयका प्राध्यापक, क वर्गका वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत वा अन्तर्राष्ट्रिय संघ संस्थाका उच्च तहमा काम गरेको विशिष्ट अनुभव हुनुपर्नेछ। हाल बैंकमा एक डेपुटी गभर्नरको पद रिक्त छ। यसका साथै केन्द्रीय बैंकको सञ्चालक समिति बोर्डलाई थप समावेशी बनाउन तथा अनिवार्य रूपमा महिला प्रतिनिधित्व सुनिश्चित गर्न समेत सांसदहरूले जोरदार संशोधन प्रस्ताव पेश गरेका छन्।
बझाङको केदारस्य गाउँपालिका 7 स्थायी घर भई खोटाङको बराहपोखरी गाउँपालिका 1 स्थित स्वास्थ्य चौकीमा कार्यरत 23 वर्षीय स्थायी स्वास्थ्यकर्मी अनिशा कुमारी धामी आफ्नै कोठामा मृत फेला पर्नु भएको छ। सोमबार बिहान कोठाभित्रबाट चुकुल लगाएको अवस्थामा उहाँ झुन्डिनु भएको भेटिएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी प्रमुख डीएसपी प्रकाश बुढाथोकीका अनुसार काठमाडौँमा पोस्टमार्टम गर्ने आफन्तको इच्छा बमोजिम मुचुल्का उठाएर शव जिम्मा लगाउने तयारी भइरहेको छ भने घटनाको थप अनुसन्धान जारी छ। सहायक प्रमुख जिल्ला अधिकारी कोपिला राईले प्रारम्भिक रूप आत्महत्या देखिएको भन्दै समाजमा मनोपरामर्श अभियानको आवश्यकता औलाउनु भएको छ। त्यसैगरी ललितपुरको जावलाखेल स्थित डीएभी कलेजको चौथो तला छतबाट सोमबार हाम फालेका कक्षा 12 का अध्ययनरत 18 वर्षीय विद्यार्थी आर्यन सिंहको उपचारका क्रममा सुमेरु सिटी अस्पतालमा मृत्यु भएको छ। कलेजका शिक्षकहरूले तत्कालै अस्पताल पुर्याए पनि उहाँको साँझ 6 बजे मृत्यु भएको चिकित्सकहरूले पुष्टि गरे। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्रका अनुसार घटनास्थलबाट एक नोट बरामद भएको छ भने सीसीटीभी फुटेज र उक्त नोटको आधारमा घटनाको विस्तृत कारणबारे गम्भीर अनुसन्धान भइरहेको छ। सङ्खुवा सभाको जिल्ला कारागार खाँदबारीमा 2080 साउन 24 गते भएको दुईजना कैदीको हत्या प्रकरणमा जिल्ला अदालतले 15 जनालाई जन्मकैदको फैसला सुनाएको छ। कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेको भन्दै नियन्त्रणमा लिई सुरुमा प्रहरी र त्यसपछि अन्य कैदीबन्दीले सामूहिक कुटपिट गर्दा मादी नगरपालिका 5 का 20 वर्षीय विनोद तोलाङ्गी र नुवाकोटको ककनी गाउँपालिका 7 28 वर्षीय आकाश बलामीको मृत्यु भएको थियो। जिल्ला अदालतका श्रेष्ठदार उज्जवल नेउपानेका अनुसार न्यायाधीश राजकुमार कोइरालाको इजलासमै मुलुकी अपराध संहिता 2074 बमोजिम दोषी ठहर गर्दै सो सजाय सुनाएको हो। साथै प्रतिवादीहरूबाट जनही 50,000 रुपियाँका दरले मृतकका हकदारलाई क्षतिपूर्ति बढाउने फैसला समेत भएको छ। जन्मकैदको सजाय पाउनेहरूमा प्रहरी सहायक निरीक्षक लक्ष्मी चौधरी, हवलदार राजकुमार श्रेष्ठ, जवानहरू सुमन गुरुङ, पवन कुमार महतो तथा सुरक्षा गार्डहरू दमन सिंह राई र नुसन राई सहित 7 सुरक्षाकर्मी रहेका छन्। त्यस्तै कारागारका चौकीदार राम कार्की, बडा नाइके अनिश शर्मा कटेल, सचिन राई, सहनाइके सुमन सारू मगर, टीकाराम चौहान, डमिन कुमार राई, मिनबहादुर तामाङ र इन्द्रध्वज घिमिरे गरी 8 जना कैदीबन्दीलाई पनि जन्मकैदको फैसला भएको छ। यसअघि अनुसन्धानका क्रममा 7 प्रहरीलाई धनकुटा र 8 कैदीलाई तेह्रथुम कारागारमा थुनामा राखिएको थियो। प्रहरीले धादिङ र प्युठानबाट ठूलो परिमाणमा अवैध हतियार बरामद गरेको छ। धादिङको नीलकण्ठ नगरपालिका 11 गोला भन्ज्याङबाट 2 थान भरुवा बन्दुकसहित 33 वर्षीय श्यामबहादुर साक्य र 32 वर्षीय सन्तबहादुर गुरुङलाई सोमबार बेलुकी प्रहरीले रङ्गीहात पक्राउ गरेको हो। यसैगरी प्युठानको सरू महारानी गाउँपालिका 3 स्थित खडक सामुदायिक वनबाट 13 थान र नौबहिनी गाउँपालिका 7 को खोल्साबाट 2 थान गरी कुल 15 थान बेवारिसी अवस्थाका एकनाले भरुवा बन्दुक प्रहरीले बरामद गरेको छ। यता सिराहाको गोलबजारबाट प्रहरीले करिब 28 किलो प्रतिबन्धित लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। गोलबजार नगरपालिका 7 सोहरवामा गुडिरहेको विद्युतीय अटोबाट 5 किलो 715 ग्राम गाँजासहित चालक रोकेन्द्र बहादुर सुनुवार र भारतका रोहित कुमार पक्राउ परेका थिए। पक्राउ परेका रोहितको बयानका आधारमा गोलबजार 10 का छक बहादुरको घरमा खानतलासी गर्दा थप 22 किलो गाँजा भेटिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। त्यस्तै गोरखा नगरपालिका 7 छिपी टोलमा 32 वर्षीय सन्तबहादुर गुरुङलाई कुटपिट गरी हत्या गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जेठ 27 गते मध्यराती दोहोरी साँझबाट निस्कने क्रममा भएको सामान्य विवादमा कुटपिटबाट घाइते भएका गुरुङको उपचारपछि डिस्चार्ज भए पनि जेठ 29 गते अचानक मृत्यु भएको थियो। घटनामा संलग्न आरोपमा 24 वर्षीय बोन साक्य, 23 वर्षीय मिङमर गुरुङ, 29 वर्षीय हेमराज गुरुङ र 24 वर्षीय सन्तोष गुरुङलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिनको तुलनामा प्रति तोला 300 रुपियाँ मूल्य बढेसँगै मंगलबारका लागि सुनको भाउ 2,98,500 रुपियाँ तोकिएको छ। अघिल्लो दिन सोमबार सुन प्रति तोला 2,98,200 रुपियाँमा कारोबार भएको थियो। यद्यपि एक साताको समग्र अवधिलाई हेर्दा सुनको भाउ तोलामा 3,400 रुपियाँले घटेको देखिन्छ। गत मंगलबार सुनको मूल्य प्रति तोला 3,01,900 रुपियाँ रहेको थियो। अर्कातर्फ चाँदीको मूल्यमा भने प्रति तोला 25 रुपियाँको गिरावट आएको छ। सोमबार प्रति तोला 5,015 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार 4,990 रुपियाँ कायम भएको छ। यसअघि गत मंगलबार चाँदी प्रति तोला 4,925 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाल शेयर बजार नेप्सेमा आज कारोबार भएका कुल 13 उपसूचक मध्ये 11वटा उपसूचक नकारात्मक देखिएका छन्। आजको बजारमा केवल व्यापार र म्युचुअल फन्ड उपसूचक मात्र बढेर हरियाली छाएका छन् भने बाँकी सबै क्षेत्रमा गिरावट आएको छ। आजको कारोबारमा सोपान फार्मास्युटिकल्स अग्रस्थानमा रहँदै सर्वाधिक नाफा कमाउने कम्पनी बन्यो, जसको सेयर मूल्य 15%ले वृद्धि भएको छ। त्यसैगरी एपोलो हाइड्रोपावरको मूल्यमा पनि 14.98%को उच्च वृद्धि देखिएको छ। अर्कोतर्फ बढी गुमाउने कम्पनीहरूमा सयपत्री हाइड्रोपावर अग्रस्थानमा रह्यो, जसको सेयर मूल्य 4.90%ले घट्यो भने युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्यमा पनि 4.03%ले गिरावट आएको छ। आज कारोबार रकमका आधारमा आँसुखोला जलविद्युत कम्पनी 31,59,45,095 रुपियाँ बराबरको सेयर कारोबारसहित शीर्ष स्थानमा रहन सफल भयो। यसैगरी सिद्धार्थ बैंक 18 करोड 27 लाख रुपियाँ र रिलायन्स स्पिनिङ मिल्स 15 करोड 5 लाख रुपियाँ भन्दा बढीको कारोबार गर्दै क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे।
आजका लागि खेल समाचार। फिफा विश्वकप 2026 अन्तर्गत मियामीमा भएको समूह एचको रोमाञ्चक खेलमा उरुग्वे र साउदी अरबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। खेलको 41औं मिनेटमा साउदीका अब्दुल्लाह अलामरीले गोल गर्दै टोलीलाई अग्रता दिलाए पनि 80औं मिनेटमा उरुग्वेका म्याक्सी अराजोले गोल फर्काएर खेल बराबरीमा ल्याउनुभयो। यसै समूहको अर्को खेलमा बलियो स्पेनलाई नवप्रवेशी केप भर्डले गोलरहित बराबरीमा रोकेर ऐतिहासिक नतिजा निकालेको छ। स्पेनले 74% बल नियन्त्रणमा राखेर 27 पटक प्रहार गरे पनि केप भर्डका 40 वर्षीय भेटरान गोलकिपर जेसिमार भोजिन्ना डियासले उत्कृष्ट बचाउ गर्दै खेल असफल पारिदिनुभयो। यो खेलमा केप भर्डले मात्र एक फाउल गरेर सन् 1966 यताकै सबैभन्दा कम फाउलको नयाँ कीर्तिमान समेत कायम गरेको छ। यसैबीच समूह जेमा रहेको साबिक विजेता अर्जेन्टिनाले बुधबार अल्जेरियासँग खेल्दै आफ्नो उपाधि रक्षा अभियान सुरु गर्दैछ। कन्सास रङ्गशालामा हुने यस खेलमा अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी मैदान उत्रिएसँगै लगातार 6वटा फिफा विश्वकप खेल्ने विश्वकै पहिलो खेलाडी बन्नुहुनेछ। यो खेल मेस्सीको 27औं विश्वकप खेल र अर्जेन्टिनाका लागि 200औं अन्तर्राष्ट्रिय खेल हुने भएकाले उहाँका लागि विशेष कीर्तिमानी अवसर बन्ने देखिन्छ। अर्जेन्टिना विगतका 6 खेलमा अफ्रिकी देशहरू विरुद्ध विजयी रहेकाले उच्च मनोबल छ भने 28औं स्थानको अल्जेरिया पनि छनौटमा सर्वाधिक गोल गर्ने टोलीका रूपमा उच्च लयमा प्रस्तुत हुँदैछ। अर्कातर्फ ब्राजिलका स्टार फुटबलर नेमार पिठ्यूको चोटका कारण समूह चरणका सबै खेलहरूबाट बाहिरिने सम्भावना बढेको छ। ब्राजिलको मेडिकल टोलीले नकआउट चरणसम्म उहाँलाई पूर्ण फिट बनाउने उद्देश्य राखेकाले मोरक्को र हाइटी विरुद्धका खेलहरूमा उहाँलाई मैदान नउतारिने भएको छ। यसैगरी जारी विश्वकपका खेलहरूमा अत्याधिक गर्मीबाट खेलाडीलाई जोगाउन अनिवार्य गरिएको 3 मिनेट हाइड्रेसन ब्रेकले नयाँ रणनीतिक बहस सिर्जना गरेको छ। केही प्रशिक्षक र पूर्व खेलाडीहरूले यसलाई खेलको लय बिगार्ने माध्यमका रूपमा आलोचना गरेका छन् भने अमेरिकी ब्रोडकास्टरहरूलाई अतिरिक्त विज्ञापन समय उपलब्ध गराउने खेलका रूपमा समेत यसको विरोध हुन थालेको छ। तर स्पेनका प्रशिक्षक लुइस डे ला फुएन्टेले भने खेलाडीको स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुपर्ने भन्दै यो नियमको पूर्ण समर्थन गर्नुभएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसका राष्ट्रपति भोलोदिमिर पुटिनसँग युद्ध अन्त्य गर्न प्रत्यक्ष भेटवार्ताको प्रस्ताव गर्नुभएको छ। फ्रान्समा हुने G7 शिखर सम्मेलनका क्रममा वा संयुक्त राज्य अमेरिकामै पनि वार्ता गर्न आफू तयार रहेको उहाँले प्रश्न पार्नुभयो। किभको एक ऐतिहासिक मठमा पत्रकारहरूसँग कुरा गर्दै उहाँले G7 बैठकमा डोनाल्ड ट्रम्प र इमानुएल म्याक्रो समेत सहभागी हुने भएकाले यो छलफलका लागि उपयुक्त अवसर भएको बताउनुभयो। जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पसँग फोनवार्ता गरी पुटिनसँग अमेरिकामा भेट्ने सम्भावनाबारे पनि विस्तृत छलफल गर्नुभएको छ। वार्ताका लागि अमेरिका, युरोपेली देश र फ्रान्स सकारात्मक देखिए पनि रुसले भने हालसम्म कुनै स्पष्ट जवाफ दिन सकेको छैन। पुटिनलाई वार्ताबाट टाढिन कठिन हुने स्थान छनौट गरिएको भए तापनि रुसले अनिच्छा देखाइरहेको जेलेन्स्कीको आरोप छ। उहाँले रुसले यो अवसर अस्वीकार गरेमा थप दबाव आवश्यक हुने बताउनुभयो। पुटिनले भने सार्वजनिक रूपमा गरिएको यस प्रत्यक्ष वार्ताको आह्वानलाई अस्वीकार गर्दै भेटको आवश्यकता नरहेको प्रतिक्रिया दिनुभएको छ। आजका लागि अन्तिम समाचार। अमेरिका र इरानबीच 3.5 महिना अघि सुरु भएको युद्ध अन्त्य गर्ने प्रारम्भिक सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इरानी पक्षले सामाजिक सञ्जाल तथा कूटनीतिक माध्यमबाट यस सम्झौताको पुष्टि गरेका हुन्। यस समाचारी पत्रमा आगामी शुक्रबार स्विजरल्यान्डको जेनेभामा औपचारिक रूपमा इलेक्ट्रोनिक माध्यमबाट हस्ताक्षर हुने कार्यक्रम रहेको छ। मध्यस्थकर्ता कतार र पाकिस्तानको सहयोगमा भएको 15 घण्टा लामो वार्तापछि यो सहमति जुटेको हो। सम्झौता अनुसार रणनीतिक महत्वको स्ट्रेट अफ हर्मुज जलमार्ग सदाका लागि खुला रहनेछ भने इरानले त्यहाँ बिछ्याएका बमहरू सफा गरेपछि यो पूर्ण सञ्चालनमा आउनेछ। यसको बदलामा अमेरिकाले इरानलाई तत्काल तेल बेच्न अनुमति दिने भएकाले विश्व बजारमा तेलको आपूर्ति बढेर मूल्य घट्ने र महँगी नियन्त्रण हुने अपेक्षा गरिएको छ। सम्झौताले 60 दिनका लागि युद्धविराम थप गरेको छ, जसभित्र इरानको आणविक हतियार कार्यक्रम लगायतका विषयमा अन्तिम निर्णय हुनेछ। इरानले आणविक कार्यक्रम सीमित गरेमा मात्र उसको रोक्का सम्पत्ति फुकुवा हुने र IS का निरीक्षकहरूलाई इरान प्रवेशको अनुमति दिइनेछ। सैन्य रूपमा अमेरिका र इजरायल शक्तिशाली देखिए पनि इरानले आफ्नो सत्ता जोगाउनलाई विजय मानेको छ। युद्धमा इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी सहित धेरै सैन्य जनरलहरू मारिएका छन्। यस युद्धले खाडी राष्ट्रहरूलाई सुरक्षाका लागि आफैमा निर्भर हुनुपर्ने पाठ सिकाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानलाई आणविक हतियार बनाउन नदिने अडान दोहोर्याउनु भएको छ भने हेजबुल्लाह इजरायल बीचको सैन्य कारबाही रोक्नुपर्ने शर्त पनि यसमा जोडिएको छ। यसैबीच इराकमा रहेका इरान समर्थित सशस्त्र समूहहरूलाई निशस्त्रीकरण गर्ने विषयमा आगामी जुलाईमा अमेरिकी राष्ट्रपति ट्रम्प र इराकी प्रधानमन्त्री अली अल जैदी बीच व्हाइट हाउसमा विशेष भेटवार्ता हुने तय भएको छ। यो ऐतिहासिक सहमतिले मध्यपूर्वको सुरक्षा, तेल राजनीति र वैश्विक कूटनीतिमा दीर्घकालीन प्रभाव पार्ने निश्चित देखिएको छ।
बाल युरोलोजी भनेको कस्तो हो भने तपाईको बच्चामा हुने मूत्र नली मूत्र रोग सम्बन्धीलाई शल्यक्रिया गर्नुपर्ने केसलाई पेडियाट्रिक युरोलोजी भन्छन् अथवा बाल युरोलोजी सम्बन्धमा भन्छन्। त्यसमा अब किनकि बाल युरोलोजी एउटा इम्पोर्टेन्ट पेडियाट्रिक सर्जरीको इम्पोर्टेन्ट सुपर स्पेसियालिटी सर्भिसेज हो, विशेषज्ञ सर्भिसेजमा पर्छ। अनि यो चाहिँ किन जरुरी छ भने जसरी यसमा चाहिँ आमाको गर्भावस्थादेखि नै यदि कुनै बच्चाको फर इक्जाम्पल मृगौला सुन्निएको छ अथवा पेसाबको थैलो छैन अथवा कुनै किसिमको उसको विभिन्न युरोलोजी सिस्टममा ट्युमर छ अथवा कहिलेकाहीँ चाहिँ अब हामीले मेडिकल कारणले गर्दा मेल हो कि फिमेल हो त्यो छुटाउन नसक्ने अवस्था जन्मे पश्चात हुन्छ भने त्यो कुराहरू हामी जन्मिनुभन्दा पहिलेदेखि लिएर जन्मिसकेपछि पनि हाम्रो कल्चरमा कस्तो छ भने छोरा जन्मियो कि छोरी जन्मियो भने हामी सोध्ने गरेका छौँ। तर कस्तो हुन्छ भने कहिलेकाहीँ अब यस्तो यो पेडियाट्रिक युरोलोजीमा यस्तो समस्या भइदिन्छ कि मेरो अब 31 वर्षको अनुभव हुँदा पनि यो छोरा हो कि छोरी हो भनेर छुटाउन नसक्ने अवस्था हो। सो युरोलोजीमा तपाईँको अब आमाको गर्भावस्थादेखि लिएर 18 वर्षसम्मको बालबालिकामा हुने मूत्ररोग सम्बन्धी, जसमा चाहिँ कमन कुरोहरू तपाईँको किडनीमा पानी जम्नु, त्यसलाई हाइड्रोनेफ्रोसिस भन्छ। यदि अब बाबु बच्चा हो भने उसको पिसाबको नलीमा चाहिँ अब पर्दा हुनु, त्यसलाई पोस्टेरियर भल भन्छन्। त्यस्तो बच्चा हो भने जन्मेको बच्चाहरू पिसाब फेर्दाखेरि अब एकदमै फोर्सले परसम्म जानुपर्ने हो, तर कुनै बच्चा एकदमै कन्नेर पेसाब गर्छ, नजिकै थोपा थोपा चुहाउँछ भने यसको मतलब उसको पेसाबको बाटोमा केही समस्या छ भन्ने बुझिन्छ। त्यस्तै मैले अघि भने जस्तै अब केटाहरूको लिङ्गको प्वाल चाहिँ टुप्पोमा हुन्छ पेसाब फेर्दाखेरि, तर पेसाब टुप्पोबाट नआइकन मुनिबाट हुन्छ। लिङ्ग सिधा हुनुपर्ने ठाउँमा लिङ्ग बाङ्गो छ। सो त्यस्तो केसहरूमा पनि भयो अथवा मृगौलामा यदि ट्युमर छ, क्यान्सरहरू ट्युमर छ भने त्यो कुरोहरू पनि मूत्ररोग सम्बन्धीमा पर्छन्। त्यस्तै चाहिँ अब कतिपय बच्चाहरूको जुन हाम्रो पेसाबको थैलो छ खुलेको हुन्छ, नाइटोको मुनि पुरै खुलेको हुन्छ, त्यसलाई एक्स्ट्रोफी एपिस्पेडियाज कम्प्लेक्स भन्छ। त्यस्तै अब तपाईँको अब बच्चाहरूमा पिसाबमा इन्फेक्सन हुने कमन समस्या हो। अब फिमेलमा पर्टिकुलरली बढी हुन्छ, सामान्य बच्चालाई चाहिँ हुँदैन, तर यदि उसको मृगौला अथवा मृगौलाभन्दा आउने पाइपमा अथवा पेसाबको थैलोमा अथवा पेसाब फेर्ने नलीमा यदि कुनै समस्या छ भने बच्चालाई पेसाबमा इन्फेक्सन भएर लिएर आउँछन्। अनि पेसाबमा इन्फेक्सन भयो कमन कुरो हो, त्यसमा चाहिँ बच्चाले ज्वरो आउने, छिनछिनमा पेसाब फेर्ने, पेसाब फेर्दाखेरि रुने, बल गर्ने, त्योहरू भयो भने पेसाबमा इन्फेक्सन हुन सक्छ भने बुझिन्छ। यो सबै समस्या चाहिँ युरोलोजीमा पर्दो रहेछ। एउटा चाहिँ किडनीमा पानी जम्नु, त्यसलाई मेडिकल टर्ममा हाइड्रोनेफ्रोसिस भन्छ। त्यस्तै चाहिँ तपाईँको पेसाबको बाबुमा चाहिँ पेसाबको लिङ्गमा चाहिँ पर्दा, लिङ्गमा भनौँ न उसको पेसाबको पाइपमा चाहिँ पर्दा हुनु, त्यसलाई पोस्टेरियर भल्भ भन्छ। त्यो चाहिँ त्यसले गर्दा किडनीलाई, दुइटै किडनीलाई ड्यामेजसम्म पनि गराउन सक्छन्। त्यस्तै मृगौलामा ट्युमर, त्यसलाई मेडिकल टर्ममा विलियम्स ट्युमर भन्छ कि, सो त्यो पनि अब 1देखि 2 वर्षको बच्चालाई हुने हो। सो त्यो त्यसमा चाहिँ हामी टाइममा उपचार गरेनौँ भने त्यो मृगौलाबाट एउटा मृगौलाबाट अर्कोमा सरेर जान्छ अनि फेरि ज्यानै जोगाउन सकिन्छ। त्यस्तै चाहिँ लिङ्ग अब छोरा हो कि छोरी हो छुटाउन सक्ने नसक्ने अवस्था पनि त्यसलाई यो तपाईँको DSC disorder of sexual differentiation भन्छ, मेडिकल टर्महरू यो छन्, DSD भन्छन् छोटोमा। त्यस्तै चाहिँ अब हाइपोस्पेडियाज भन्छ, बच्चाको पेसाब, अघि पनि मैले भनेको थिएँ, बच्चाको पेसाबको प्वाल टुप्पोमा नभइकन त्यसको मुनि हुनु, लिङ्ग बाङ्गो हुनु, यो समस्याहरू असाध्यै कमन छन्। राम्रै छ। अब म त अब 2052 सालदेखि पेडियाट्रिक सर्जरी विभागमा काम कार्यरत हो। इसान बाल तथा महिला अस्पतालमा पनि त्यही बेलादेखि नै म मेडिकल अधिकृतको रूपमा, अहिले चाहिँ प्रमुख बाल शल्य चिकित्सक तथा पेडियाट्रिक युरोलोजिस्टको रूपमा कार्यरत छु। यो चाहिँ के हो भने यिनीहरूको चाहिँ पहिचान चाहिँ आमाको गर्भदेखि नै गर्न सकिन्छ। 20 हप्ताको अवस्थामा, गर्भावस्थामा हामीले यदि अब एनोमेली स्क्यान भन्छन्, स्पेसल भिडियो एक्सरे गर्दाखेरि त्यसबाट चाहिँ विभिन्न किसिमका पिडियाट्रिक युरोलोजीको समस्या पनि, त्यसै अब आन्द्रामा प्वाल नहुनु समस्याहरूदेखि लिएर त्यसै तपाईँको कहिलेकाहीँ आन्द्रा नै पुरै बच्चाको पेटको, आमाको गर्भमा पेटको बच्चाको बाहिर भएको हुन्छ। त्यस्तै विभिन्न किसिमका हर्नियाहरू पनि आमाको गर्भावस्थादेखि नै पत्ता लगाउन सकिन्छ। सो त्यस्तो केसहरू पत्ता लाग्यो भने पहिले चाहिँ अलिक कम हुन्थ्यो, तर यहाँहरूको चाहिँ रोल अलिकति पब्लिक अवेरनेसले गर्दा चाहिँ अहिले चाहिँ डायग्नोसिसहरू छिटो हुन, अहिले अल्ट्रासाउन्डहरू पनि सरकारी स्तरमा।
सरकारी अस्पतालमा पनि उपलब्ध भएको हुनाले यो कुरोहरू आमाको गर्भावस्थादेखि नै पत्ता लगाउन सकिन्छ। अनि त्यो यदि गर्भावस्थामा पत्ता लाग्यो भने हामी कहाँ हुनेवाला आमा बुवाहरू आएर कुरा गर्नुहुन्छ कि मेरो बच्चाको यो समस्या छ, यसको के छ ट्रिटमेन्ट। र यसलाई प्रायः उहाँहरूलाई रङ कन्सेप्सन के गरिदिएको छ भने केही समस्या गर्भावस्था हुने बित्तिकै बच्चालाई फालिदिनुपर्छ, टर्मिनेट गरिदिनुपर्छ, त्यो पक्कै होइन। यस्तो सयौँ उदाहरण छन् मेरो 31 वर्षको अनुभवमा कि त्यसको गरेको अरू त्यस्तो केटाहरू अहिले 20 वर्ष 22 वर्षको भइसकेका छन् अनि पूर्ण रूपमा स्वस्थ छन्। तर अब सर्जरी कसैलाई एउटा गर्नुपर्छ, कसैलाई दुईवटा गर्नुपर्छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।